नेपाली कांग्रेसको विशेष महाधिवेशन आइतबारदेखि काठमाडौंको भृकुटीमण्डपमा सुरु हुँदैछ। विशेष महाधिवेशनले पार्टीभित्र नीतिगत सुधार र विधान संशोधनका महत्त्वपूर्ण निर्णय गर्ने तयारी गरेको पार्टी नेताहरूले बताएका छन्। विशेष महाधिवेशनका नेतृत्वकर्ता गुरुराज घिमिरे, देवराज चालिसे, सुभाष पोखरेल लगायतका अनुसार पार्टी संगठनलाई आधुनिक, समावेशी र अनुशासित बनाउने उद्देश्यसहित विभिन्न नीति तथा विधान संशोधन प्रस्ताव महाधिवेशनमा पेश गरिनेछ। मुख्य गरी महामन्त्री विश्वप्रकाश शर्माले यसअघि अघि सारेका प्रस्तावहरूलाई पार्टीको औपचारिक नीति र विधानको रूपमा स्थापित गर्ने तयारी रहेको जनाइएको छ। महामन्त्री शर्माले प्रस्ताव गरेको 1-2-3-4 मोडल अनुसार राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भन्दा बढी हुन नपाउने व्यवस्था पार्टीको नीति बनाउने प्रस्ताव गरिएको छ। त्यस्तै समानुपातिक सांसद एक पटक भन्दा बढी हुन नपाउने, प्रत्यक्ष निर्वाचन जितिसकेका तथा मन्त्री भइसकेकालाई समानुपातिक सांसद नदिने व्यवस्था विधानमै समेट्ने तयारी छ। संघ, प्रदेश र स्थानीय तहका सरकार सञ्चालनका लागि समन्वय समिति गठन गर्ने र त्यसका समितिको संयोजक सम्बन्धित तहका पार्टी सभापति हुने व्यवस्था पनि विधानमा राखिनेछ। क्रियाशील सदस्यता केन्द्रमा नपठाई वडा स्तरमै टुङ्ग्याउने, महाधिवेशन प्रतिनिधि पनि वडाबाटै चयन गर्ने व्यवस्था लागू गर्ने प्रस्ताव महाधिवेशन पक्षधरको छ। विज्ञ तथा पेशागत क्षेत्रका व्यक्तिलाई पार्टीमा सिधै प्रवेश दिने, हाल केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य स्वत महाधिवेशन प्रतिनिधि हुने व्यवस्था हटाएर निर्वाचन मार्फत प्रतिनिधि चयन गर्ने नीति पनि प्रस्तावित छ। जिल्ला, प्रदेश र केन्द्रीय कार्य समितिका लागि अधिवेशन प्रतिनिधि निर्वाचनबाटै छनौट गर्ने, केन्द्रीय कार्य समितिमा 20% युवा 40 वर्ष मुनिका र 15% पेशागत क्षेत्रको प्रतिनिधित्व अनिवार्य गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। साथै प्रत्येक तहको अधिवेशन 3 देखि 6 महिनाको अन्तरमा गर्ने र भातृ संस्थालाई पुनः परिभाषित गरी स्वायत्त बनाउने नीति बन्द सत्रमा पेश गरिनेछ। पार्टीका सबै संरचनामा महिलाको सहभागिता बढाउने, केन्द्रमा 40 वर्ष मुनिका युवाका लागि एक सहमहामन्त्री र पेशागत क्षेत्रबाट एक सहमहामन्त्री थप गरी दुई सहमहामन्त्रीको व्यवस्था गर्ने तथा प्रदेश कार्य समितिमा पनि समानुपातिक आधारमा सहमहामन्त्री थप गर्ने गरी विधान संशोधनको तयारी गरिएको छ। केन्द्रीय कार्य समितिको आकार विस्तार गर्दै 77 जिल्लाबाट प्रतिनिधित्व हुने 77 सदस्य सहित 265 प्रत्यक्ष निर्वाचित, 36 समावेशी तथा समानुपातिक व्यवस्था अनुसार सभापतिबाट मनोनित गरी कुल 301 सदस्यीय केन्द्रीय कार्य समिति बनाउने प्रस्ताव पनि पारित गर्ने तयारी छ। महाधिवेशन पछिको शक्तिशाली निकाय महासमितिमा प्रत्येक निर्वाचन क्षेत्रबाट 40 वर्ष मुनिका 2 जना युवा प्रतिनिधि, एक महिला र एक पुरुष र डाक्टर, इन्जिनियर, वकिल, नर्स लगायत पेशागत क्षेत्रबाट एकजना प्रतिनिधि रहने व्यवस्था राख्ने तयारी गरिएको छ। विशेष महाधिवेशनबाट कांग्रेसको संगठनात्मक संरचना र नेतृत्व प्रणालीमा दूरगामी प्रभाव पार्ने अपेक्षा गरिएको छ।